नमस्कार, म गुराँस वन। बालबालिकालाई एकदमै उत्कृष्ट बनाउनको लागि, बालबालिकालाई संवेदनशील बनाउनको लागि, बालबालिकालाई एकदमै सफल बनाउनको लागि बालबालिकामाथि, बालबालिकाको मनोविज्ञानमाथि आमाको भूमिका कस्तो हुन्छ त भन्ने प्रसङ्गमा आज तपाईसँग चर्चा परिचर्चा गर्न उपस्थित भएकी छु। मित्रहरू, बालबालिकाको लागि उसको मातापिता सम्पूर्ण रूपमा उसको संसार हो। मातापिताले गर्ने व्यवहार उसले आफ्नो जीवनमा कुनै न कुनै तौरबाट उतारिरहेको हुन्छ। बच्चालाई तपाईले पढ भन्नुहुन्छ तर तपाई स्वयं पढ्नुहुन्न भने तपाईको बच्चाले ढिलो चाँडो पढाइप्रति इच्छा, आकांक्षा, चाहना र ऊर्जा देखाउन निकै कम गर्दै जान्छ। तर तपाईले उसलाई पढ भन्नुहुन्न, तपाई आफै उसको अगाडि बसेर पढ्नुहुन्छ भने उसलाई मैले पढ्नुपर्छ भन्ने कुराको दिमागमा म्यासेज जान थाल्छ। मित्रहरू, आमाको विशेष भूमिका बच्चामाथि किन पनि हुन्छ भने बच्चाले आमालाई सहज रूपमा सम्पूर्ण कुरा बताउन सक्छ, आफ्ना भावना बताउन सक्छ, आफ्नो फिलिङ्स बताउन सक्छ, आफ्नो साथीभाइसँगको सम्बन्ध बताउन सक्छ, हैन? त्यति मात्र होइन, उसको शरीरमा के कस्ता घटनाहरू घटिरहेका छन् र त्यसलाई कसरी इमोसनल्ली, मनोवैज्ञानिक रूपमा, शारीरिक रूपमा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि सहज रूपमा बच्चाले पितालाई भन्दा मातालाई राम्रोसँग भन्न सक्छ। यसकारण माताको भूमिका बच्चामाथि, बच्चा हुर्काउँदा, बच्चालाई सफल बनाउनको लागि, बच्चाको उज्जवल भविष्यको लागि माताले धेरै ठुलो भूमिका खेल्नुपर्छ। यदि तपाईँ अल्छी हुनुहुन्छ, तपाईँ पढ्नुहुन्न, अपडेट हुनुहुन्न, सकारात्मक कुरा सुन्नुहुन्न, तपाईँ पूजापाठ गर्ने, मन्दिर जाने, तपाईँ फ्रेस बस्नुहुन्न, तपाईँ हेल्दी हुनुहुन्न, तपाईँ आय आर्जनका बाटोहरूमा लागेर गसिपहरूबाट, कुरा काट्ने कामहरूबाट तपाईँ स्वयंलाई बचाएर राख्नुहुन्न भने तपाईँको बच्चालाई तपाईँले जतिसुकै उत्कृष्ट स्कुलमा पढाए पनि, जतिसुकै राम्रो विद्यालयमा पढाए पनि बच्चाले प्रोग्रेस गर्न सक्दैन। माता सबैभन्दा ग्रेट र सबैभन्दा प्रभाव पार्ने शिक्षक हो बच्चाको जीवनको लागि, बालबालिकाको लागि। यसर्थ मित्रहरू, म सबै आमाहरूलाई के भन्न मन पराउँछु भने, के भन्न चाहन्छु भने, तपाई घरमा एउटा सिस्टम बनाउनुहोस् ताकि तपाईको बच्चाले देखोस् तपाई बिहान उठेपछि स्नान गरेको, तपाईले पूजा गरेको, घरलाई स्वच्छ बनाएको, घरलाई हेल्दी बनाएको, स्वस्थ बनाएको, घरमै पकाएको खानालाई तपाईले प्राथमिकता दिएको यो बच्चाले देखोस्, तपाईबाट सिकोस्, हैन? तपाईले अझै धेरै गर्न सक्नुहुन्छ तपाईको हस्बेन्डले भन्दा। तपाईको हस्बेन्डलाई त कमाउनको चिन्ता हुन्छ, घर बनाउने चिन्ता हुन्छ, गाडी घोडा किन्ने चिन्ता हुन्छ, व्यवसायको चिन्ता हुन्छ। तपाईले कहीँ न कहीँ, अब मैले यो भनिरहँदाखेरि फेरि वुमन इम्पावरमेन्टको कुरा गर्नु भएन, ल लेडिज त चुलो चौकोमै सीमित हो भनेर भन्नुभयो भन्नु होला, त्यस्तो पनि होइन। हेर्नुहोस्, आजको युगमा हामीले जतिसुकै जे भने पनि प्रकृतिले आफ्नो काम डिभाइड गरेको छ। केही न केही वुमनहरूमाथि बच्चाको जिम्मेवारी धेरै हुने हुनाले नै वुमनले स्तनपान गराउने, दुध चुसाउने अधिकार प्राप्त गरेको हो। यस कारणले गर्दाखेरि तपाईँको परिवार राम्रो भयो, तपाईँको बच्चा राम्रो भयो भने तपाईँ विजयी हो, तपाईँ सफल माता हो। यहाँनिर हामीले लैङ्गिक विभेद, पुरुष ठुलो, यो ठुलो, यो चौकामा बस्यो भनेर जोड्न जरुरी छैन। जसरी हुन्छ हामीले हाम्रो घरलाई बेटर बनाउने, हाम्रो बालबालिकाको उज्जवल भविष्यको लागि तपाईँ हामीले काम गर्ने हो, काम गर्ने हो। काम गर्नका लागि के गर्ने भन्दा तपाईले डेली गर्ने कुराहरू यति उत्कृष्ट होस् कि तपाईको बालबालिकाले तपाईले गरेको उत्कृष्ट व्यवहार, उत्कृष्ट कर्महरूबाट जीवनको सही नक्सा लिन सकुन्, जीवनको सही नक्सा आफ्नो हातमा उतारेर लिएर अस्त्र के त्यो हतियार तपाईबाट प्राप्त गरोस्, तपाई आमाबाट। आमाले बिहान उठेपछि स्नान, घरलाई शुद्धिकरण गर्ने, घरमा पूजा गर्ने, एकछिन भए नि सङ्कीर्तन बजाइदिने गर्यो भने के हुन्छ, भोलि बच्चाले त्यही खालको परिपाठ सिकिरहेको हुन्छ र डिप्रेसनबाट बच्चा जोगिन सक्छ, एन्जाइटीबाट बच्चा जोगिन। वर्तमान समयमा बच्चालाई डिजिटल एडिक्सन जस्ता बिमारहरू र डिभाइस बिना बस्नै नसक्ने खालका समस्याहरू पनि देखिन थालेको छ। मैले त्यो समस्या अन्य बच्चाको होइन, मेरै बच्चामाथि पनि ध्यान दृष्टिले हेरिरहेको छु, साक्षी भावले हेरिरहेको छु। आजको बच्चाहरू कुन हिसाबले हुर्किँदैछन्, कुन तरिकाले डिजिटल डिभाइसतर्फ आकर्षित हुँदैछन् र अपकमिङ फ्युचरमा यही कुरालाई व्यवस्थापन गर्नको लागि सबैभन्दा ठुलो भूमिका खेल्नुपर्छ।
माताले, आमाले, बाबाले। यसकारण बच्चालाई डिभाइसदेखि थोरै पर लान सक्ने क्षमता मातापितामा छ। कम्तीमा पनि आजको डेटमा तपाईँसँग या त एउटा बच्चा छ या दुईटा बच्चा छ, धेरै भए तिनवटा। मसँग पनि मात्रै एउटा बच्चा छ। आउनुहोस्, हामी उज्जवल माता बनौँ, उज्याला आमा बनौँ, आफ्नो हेल्थको केयर गरौँ, आफ्नो मेन्टल्ली हेल्थको केयर गरौँ, आफ्नो फिजिकल हेल्थको केयर गरौँ, सफा बनाऔँ। 4000 कमाउने भए पनि सानो काम व्यवसाय सिकौँ र गरौँ। मित्रहरू, यसले हाम्रो मेन्टल हेल्थलाई राम्रो गर्छ। ध्यान मेडिटेसन गर्दाखेरि तपाईँको ब्युटीलाई यसले मेन्टेन गर्छ र तपाईँको मनको स्थितिलाई यसले बेटर बनाउँछ। र हेल्दी कुरा खानुभयो, अर्ग्यानिक कुरा खानुभयो, अलिकति आफैले माटोमा उत्पादन गरेका साग सब्जी खानुभयो भने तपाईँ सुन्दर पनि बन्नुहुन्छ, हेल्दी पनि बन्नुहुन्छ। तपाईँ आफ्नो बच्चालाई तब मात्रै एउटा समृद्ध बालबालिका, समृद्ध बच्चा बनाउन सक्नुहुन्छ जब तपाईँ स्वस्थ हुनुहुन्छ, जब तपाईँ वेल्दी हुनुहुन्छ, जब तपाईँ हेल्दी हुनुहुन्छ, जब तपाईँ मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा स्ट्रङ हुनुहुन्छ र फिजिकल रूपमा पनि तपाईँ स्ट्रङ हुनुहुन्छ। हाम्रो कर्तव्य के हो भने हामीले हाम्रो बालबालिकालाई जन्म दिइसके पश्चात ती बालबालिकाले यो संसारको लागि उत्कृष्ट काम गर्नको लागि योगदान दिन सकुन्, कुनै न कुनै क्षेत्रमा बेस्ट गर्न सकुन्। त्यसका लागि आजैबाट हामी पनि डिभाइसबाट केही समय पर बसेर बच्चालाई पनि त्यसमा मोटिभेट गरेर बेटर बालबालिका बनाउनको लागि बच्चालाई खेलाउँ, हेल्दी कुरा खुवाउँ, घरको काममा लगाउँ, मेडिटेसन गर्न सिकाउँ। उसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ मेडिटेसन गर्यो भने। सङ्कीर्तनमा बस्न सिकाऊ ताकि बच्चा डिप्रेसन, एन्जाइटीको शिकार भएर भोलि सुसाइड गर्ने अवस्थामा नपुगोस्। फेल हुन पनि सिकाउँ, पास हुन पनि सिकाउँ, लड्न पनि सिकाउँ, उठ्न पनि सिकाउँ। आदरणीय आमाहरू, यो सब गर्न तपाईँ सक्नुहुन्छ, हैन? एउटा कपडा बच्चालाई धुन दिनुहोस्, उसले धुन सिकेन भने उसलाई धुनको लागि फेरि प्रेरित गर्नुहोस्। साना साना कामबाट पनि बच्चालाई प्रेरित गराउनुहोस्। बच्चालाई डिभाइसदेखि पर राख्नको लागि कला सिकाउनुहोस्। अर्को पटक अर्को मिठो सन्देश लिएर उपस्थित हुनेछु। अहिलेलाई छुट्टिन्छु। धन्यवाद।